जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 मा तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो प्रार्थनामा। तपाईँलाई थाहा छ भने बिहानी हाम्रो च्यानलमा प्रार्थना गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्नु जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने बानी चाहिँ गर्नुपर्छ, अनि लाइक गर्नु, अनि कमेन्ट्समा चाहिँ तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। किनभने डिडी फायर मिनिस्ट्री च्यानलमा हामी शुक्रबार बेलुका लाइभमा तपाईँलाई प्रार्थना गरेर आउँछ, त्यही कारण तपाईँ त्यहाँनिर चाहिँ जोडिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जान अगाडि हामी वचनलाई हेर्नेछौँ। अनि अर्को कुरामा तपाईँलाई भन्दैछु, भदौ 7 गते पोखरा न्यू रोडमा, पोखरामा हाम्रो हिलिङ क्रुसेड हुँदैछ, चङ्गाई सभा। तपाईँहरू आउन चाहनुहुन्छ भने 9:55 भित्र चर्चमा तपाईँ एन्ट्री गरिसकेको हुनुपर्छ। कहाँ हो के हो चर्चको लोकेसन थाहा छैन भने वाट्सएपमा अथवा डाइरेक्ट फोन गरेर तपाईँ चर्चको लोकेसन बुझेर तपाईँ 9:55 भित्र हाम्रो चर्चमा भदौ 7 गते हिलिङ क्रुसेडमा आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, वचनलाई हेरौँ। आजको वचनद्वारा म तपाईँलाई उत्साह गर्नेछु, त्यो कारणले आजको वचन चाहिँ अलिकति ध्यान दिएर सुन्नुहोला। परमेश्वरको वचन तपाईँले यदि वास्तवमा पढ्नुभयो भने उहाँको वचन जिउँदो छ। एक एक लेखेको कुरा नि उहाँले हाम्रो लागि पुरा गर्नुहुन्छ। तर हामी कतिपल्ट के हुन्छ भन्दा हामीले त्यो कुरालाई पूर्ण रूपमा भरोसा गर्न सकिरहेको हुँदैनौँ है। तपाईँ आज धेरै प्रार्थना गरेर थाक्नुभएको छ, अथवा चाहिँ धेरै तपाईँ चाहिँ उपवास बस्दा बस्दा थाक्नुभएको छ, कुनै उत्तर आएको छैन भने आज म तपाईँलाई बताउन चाहन्छु यही लेखिएको वचनद्वारा नै परमेश्वरको वचनले के भन्छ त है। तपाईँ कहिले पनि नथाक्नुहोस्, तपाईँ कहिले पनि निराश नहुनुहोस् भन्ने हेतुले नै येशू ख्रीष्टले लुका 18 अध्यायको 1 देखि तपाईँ 6-7 सम्म पढ्दै आउनुभयो भने एउटा विधवा र न्यायाधीशको बारेमा येशूले चाहिँ भन्नुभयो। त्यहाँनिर के भन्नुभएको छ भन्दा एउटा न्यायाधीश थियो एउटा सहरमा, ऊ चाहिँ न मानिसको भय मान्थ्यो न परमेश्वरको भय मान्थ्यो, ऊ आफ्नो इच्छाले चल्ने है। त्यही देशमा एउटा विधवा पनि रहेछ। त्यो विधवाले आज पनि गएर मेरो न्याय गरिदिनुहोस्, भोलि पनि गएर मेरो न्याय गरिदिनुहोस् भनेर भन्दो रहेछ। भन्दै गर्दा चाहिँ त्यो न्यायाधीशले त्यो विधवाको कुरो सुनेर पनि नसुने जस्तो गर्दा आज पनि जानी न्याय गरिदिनुहोस्, भोलि पनि जानी न्याय गरिदिनुहोस्, पर्सि पनि जानी न्याय गरिदिनुहोस्, ए हजुर न्याय गरिदिनुहोस्, ए हजुर न्याय गरिदिनुहोस्, न्याय गरिदिनुहोस् भन्दा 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 त्यो न्यायाधीश चाहिँ हैरान परेछ। होइन, न म परमेश्वरको भय मान्छु न मानिसको भय मान्छु, यो विधवाले आज पनि आएकी चाहिँ न्याय गरिदियो भने के चाहिँ, भोलि पनि आएकी न्याय गरिदिए, यसको न्याय चाहिँ मैले गरिदिनु पऱ्यो। यदि यसको न्याय गर्दिनँ भने यो सधैँ न्याय गर्दैन, मलाई वाक्कै बनाउँछ भनेर त्यो न्यायाधीशले त्यो विधवाको न्याय गरिदिएर आउँछ। यदि एउटा पापी मानिस भएर, दुष्ट मानिस भएर त त्यसले एउटा विधवाको न्याय गरिदियो, आज पनि जाने, भोलि पनि जाने गर्दा दिनका दिन तिमी परमेश्वरसँग प्रार्थना गर्छौ भने के परमेश्वरले तिम्रो समस्या हल गर्नुहुन्न र भनेर उहाँले भन्नुहुन्छ। भन्न खोजेको कुरा के छ भन्दा आज हामीले यो कुराहरू ध्यान दिनुपर्ने जरुरी हुन्छ। आज हामीले यो कुरालाई पनि मेरो प्रियहरू सिरियसली लिन जरुरी हुन्छ। पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरह, कहिलेसम्म? जबसम्म तिम्रो उत्तर आउँदैन प्रार्थना गरि नै रह। बिहान हिँड्दा प्रार्थना गर, डुल्दा प्रार्थना गर, खाँदा प्रार्थना गर, जति सक्छ तिमी परमेश्वरलाई चाहिँ आफ्नो नजिक राखिराख, निरन्तर प्रार्थनामा लागिराख भनेर भन्छ। तपाईँ चाहिँ प्रार्थनालाई बिचमा छोडिदिन्छ, स्किप गरिदिनुहुन्छ, या अब जति गरे नि हुँदो रहेछ, अब भयो ठिकै छ, परमेश्वरको इच्छा छैन, म अरू नै कुरा माग्छु, फेरि अनि त्यो कुरा स्किप गरेर अर्को कुरा माग्न थाल्छौँ, फेरि त अर्को पनि हुँदैन, फेरि त्यसलाई पनि स्किप गरेर अर्को माग्छ। त्यो होइन। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ प्रार्थना त आइरहेको छैन भने तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँले भन्नुहोस् बेस्ट आउँदैछ, तपाईँले भन्नुहोस् केही कुरा बेस्ट हुँदैछ, त्यो कारणले ढिलो भएको मलाई थाहा छ, हो त्यो कुरामा लाग्ने। तर थाक्ने काम चाहिँ हामी कहिल्यै पनि गर्नुहुन्न है। यसै 40 को तपाईँ 31 पद पढ्नुभयो भने त्यहाँनिर भन्नुहुन्छ परमेश्वरले दौडेर पनि ऊ थाक्ने छैन, वा जति भाग्यो भागे, परमेश्वरको काम गरे पनि त्यो थाक्ने छैन, चिल जस्तै माथि उड्नेछौँ अरे है। कहिले? जब हामी परमेश्वरमा निरन्तर लागिरहेको हुन्छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँले पहिला परमेश्वरसँग सम्बन्ध बनाउनुहोस्, ताकि तपाईँको प्रार्थना उत्तर नआउँदा पनि तपाईँ निराश होइन, तर परमेश्वरको वचनलाई ध्यान दिएर तपाईँ अगाडि बढ्न सक्नुभएको होस् क्या। हामी हेऱ्यौँ भने बाइबलमा कति व्यक्तिहरू छन्, तपाईँले हेर्नुभयो भने योसेफलाई 13 वर्ष लाग्यो थाहा तपाईँलाई मन्त्री बन्नलाई, उनी 17 वर्षको हुँदा उनी दर्शन देख्या हुन्, हो कि होइन? तर 30 वर्ष नपुगिन्जेलसम्म त्यो दर्शन पुरा भएन। तर योसेफ के बिचमा स्किप गरेर गरेनन्, आफ्नो दर्शनमा फोकस राखेर प्रार्थना गरेको गरे।
है। दर्शनमा फोकस राख्न जरुरी हुन्छ। प्रार्थना निरन्तर गर्ने, हामी थाक्नलाई बोलाइएको होइन, हामी त परमेश्वरको महिमा गर्नलाई बोलाइएको। तपाईँलाई थाहा छ स्वर्गमा प्रकाश 4:9 भन्छ 24 घन्टा ए परमेश्वरलाई उचालेको उचालै, पवित्र बनेको बने, परमेश्वर महान हुन्छ बनेको बने, आराधना दिएको दै 24 घन्टा। आमेन। तर आज हामी 1 घन्टा आराधना गऱ्यौँ भने उभिएर थकेला हुन्छ, कहाँ जस्तो कहाँ बस्छौँ के आराम छटपटिरहेको हुन्छ। स्वर्गमा 24 घन्टा आराधना चलिरहेछ, स्वर्गदूतले आराधना गरेर हुन्छन् निरन्तर। भन्न खोजेको त्यो कारणले तपाईँलाई के हुन्छ, नथाक्नुहोस् आज है। थाक्नुभयो भने तपाईँ आफूलाई गाह्रो, थाकेर विश्राम लिनुहुन्छ उति नै ढिलो हुँदै जान्छ। बढ्दै जानुहोस्, बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। थाकेर केही हुनेवाला छैन, आफै अठिने हो, आफैलाई गाह्रो, सोचेको जस्तो भइरहेको हुँदैन, तपाईँको बन्धन भइरहेको हुन्छ, छेकिरहेको हुन्छ, तपाईँलाई बाधा अड्चन आइरहेको हुन्छ, समस्याले अटाउँछ। हार नमान्नुहोस्, बढेको बढे अगाडि। परमेश्वरले तपाईँलाई संसारमा विजय हुनलाई बोलाउनु भएको, हार्नलाई होइन है। हामी विजेताभन्दा पनि बढ्दो गरेछौँ वचनले भन्छ नि त। किन भनेको त नि, ताकि हामी विजय हुन सकौँ, प्रभुको राज्यमा हामी बढ्न सकौँ, हाम्रो कदमै पछि हामी सफलता पाउन सकौँ। यो संसारमा तपाईँको र मेरो लागि अरू केही कुरा हो छैन। त्यो कारणले एउटै कुरामा हामी ध्यान दिएर अगाडि बढ्नुपर्ने, त्यो परमेश्वरमा। आमेन। अगाडि बढ्नुहोस्, हार नखानुहोस्। हार खानु भने तपाईँलाई गाह्रो हुन्छ। थाकेको अवस्थामा पनि आफैलाई बलियो बनाएर हिँड्ने कोसिस गर्नुहोस्, किनभने लेखेको छ उहाँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। मत्ती 8:17 भन्छ। मलाई थाहा तपाईँ धेरै प्रार्थना गर्नुभएको छ, आज उपवास राखेर धेरै थकिदिनु भएको, तर म तपाईँलाई भन्न चाहन्छु तपाईँको उपवास तपाईँको प्रार्थना खेर जाँदैन। पहिलो कोरिन्थी 15:58 भन्छ ख्रीष्टमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदै जाँदैन। तपाईँ थाक्नुभएको छ भने पनि उठ्नुहोस् आज, उठेर फेरि प्रार्थनामा लाग्नुहोस्, उठ्नुहोस् आज, फेरि परमेश्वरमा जानुहोस्, उठेर फेरि परमेश्वरको उपस्थितिलाई रोज्नुहोस् आज, किनभने तपाईँ थाकेर होइन, तर तपाईँ अगाडि बढेर मात्र तपाईँ विजय हुन सक्नुहुन्छ। तपाईँको थकान आज मेटिएर जाओस् ईश्वरको नाउँमा। तपाईँको हरेक त्यो तपाईँले गरेको प्रार्थना आज सुनवाई हुने समय आइसकेको छ। अब परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ, तपाईँको जीवनमा सेम राख्नुहुने छैन। तपाईँले सोचेभन्दा बढी आशिष तपाईँको जीवनमा आउनेछ, नदी बग्नेछ, नदी आशिषको यीशु मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। त्यही भएर मेरो प्रिय तपाईँ अगाडि बढ्न जरुरी हुन्छ। थाकेर आफैलाई निराश नगर्नुहोस्, थाकेर आफैलाई निराश नगर्नुहोस्, तर आफैलाई बलियो बनाउनुहोस्, परमेश्वरमा बलियो बनाउनुहोस् आफैलाई, प्रभुको राज्यमा आफैलाई तयार गर्नुहोस्, प्रभुको राज्यमा आफैलाई बलियो बनाएर अगाडि बढ्न थाल्नुहोस्। तपाईँको जीवन सेम रहँदैन आज, किन तपाईँले गरेका एक एक प्रार्थनाका शब्दहरू स्वर्गमा लेखिएका छन्, स्वर्गमा सुनिएको छ। पहिलो कोरिन्थी 15 अध्यायको 58 पदले भने झैँ आज तपाईँको जीवन बदलिनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवन सेम रहने छैन आज येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा परमेश्वरका कामहरू भएर तपाईँको जीवनमा आशिषका नदीहरू बग्न थाल्नेछन् आज। हालेलुया, हालेलुया। डराउने होइन, त्यो कारणले थकित हुने होइन, आफैलाई थकित महसुस गर्ने होइन, तर प्रार्थनाको योद्धा सम्झेर अगाडि बढ्ने हो मेरो प्रियहरू, किनभने परमेश्वरको राज्य अगाडि बढ्नेहरूको लागि मात्रै हो, थाकेर बस्नेको लागि होइन है। भएन अब त शङ्का आएको हुँदैन क्या अब त भनेर रोक्नु, प्रार्थनालाई रोक्नु, शङ्का गरेको, त्यो कारणले त्यो कुरा कुल्चेर अगाडि बढ्न थाल्नुहोस्। फेरि विजय त पक्का हो नि, हाम्रो मेहनत खेर जाँदैन, पक्का हो नि। त्यो थाहा भने गर्नुहोस् न। तपाईँले यदि काम गरेर तपाईँको जीवनमा परमेश्वरको काम हुन्छ भने गरिदिनुहोस् न, गरेर के जान्छ र? तपाईँ यदि जबमा गएर तपाईँलाई काममा तपाईँ एक महिना काम गरेर तपाईँलाई पैसा आउँछ भने गइदिनुहोस् न त, किन घर बस्नुहुन्छ थन्किनुहुन्छ भने जस्तै परमेश्वरको राज्य पनि त्यही हो। तपाईँले मेहनत गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा, उपवास बस्दै गर्दा यी कुरा तपाईँ नथाकिकन अगाडि बढ्दै जानु, तपाईँको जीवनमा सामर्थ्य कामहरू हुन थाल्छ नि त। हालेलुया। बढ्नुहोस् अगाडि। त्यही कारणले प्रभुको राज्यमा हामी बढ्न जरुरी हुन्छ। हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो अहिले हिलिङ क्रुसेड हामीले प्लान गर्दैछौँ। भदौ 7 गते शनिबारको दिन हिलिङ क्रुसेड हुँदैछ। तपाईँ यदि आउनु इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ प्रभुको राज्यमा। तपाईँ क्रुसेडमा आएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। चङ्गाई सभा हो, त्यहाँनिर रोगी बिमारीहरूको लागि प्रार्थना हुने गर्छ। तपाईँ 9:55 भित्र चर्चमा आइपुग्नु पर्ने हुन्छ। भदौ 7 गते 9:55 भित्र चर्चमा छिरिसकेको हुनुपर्छ। तपाईँ आएर आफ्नो लागि यहाँनिर ले ह्यान्ड प्रेयर गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर हामीसँग प्रार्थना गराउन चाहनुहुन्छ, तपाईँको जीवनमा समस्या हल भइरहेको छैन भने तपाईँ जोडिएर गर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जुम मिटिङ पनि भइरहेछ, हरेक दिन बेलुकामा जुम मिटिङ हुन्छ। जुम मिटिङमा जोडिन चाहनुहुन्छ, सङ्गति बस्न चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ हामीसँग। अनि हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अर्को कुरा, पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको चर्चको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ, किनभने प्रभुको राज्य बन्नु जरुरी छ। त्यो कारणले हामी सबैले हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्छौँ। सुसमाचारको काममा अनि हरेक कुरामा है तपाईँ हात बढाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, समय जतिजना मलाई हेर्दै हुनुहुन्छ मेरो प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी निस्केर जाओस् राइट now येशू मसीहको सामर्थ्य नाममा। रेगा डाला ला बसा खदा नामा ला बसा रबा, जाओ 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 जाओ, हर बिमारी भाग यीशुको नाममा। हात खुट्टा दुख्ने बिमारी भाग यीशुको नाममा। गोडा दुख्ने बिमारी भाग यीशुको नाममा। टाउको दुख्ने बिमारी भाग यीशुको नाममा। नसाहरू ब्लक भएको छ, खुली जा यीशुको नाममा। भाँचेको हड्डीहरू जोडियो आज यीशुको नाममा। हर प्यारालाइसिस बिमारीको अट्याकहरू भाग यीशु मसीहको सामर्थ्य नाममा। पाटेघरमा भएको समस्या भाग यीशुको नाममा। पित्त थैलीमा भएको भाग यीशुको नाममा। हर सुगर, हर प्रेसर, हर थाइरोइड, हर कोलेस्ट्रोल जाओ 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 येशू ख्रीष्टको नाममा आज खत्तम हुने आज्ञा गर्छु। लेखिएको छ, उहाँले आफ्नो वचन पठाएर हामीलाई निको पार्नु भएको छ, लेखिएको छ। हो, उहाँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ, लेखिएको छ। उहाँकै कोर्राको चोटले हामी निको भएका छौँ। हो परमप्रभु, तपाईँ यहोवा राफा हुनुहुन्छ, तपाईँ निको पार्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। हरेक बिमारीहरू भाग यीशुको नाममा। हर अन्धापन जाओ यीशुको नाममा। बहिरापन जाओ यीशुको नाममा। गुङ्गोपनको आत्मा भाग यीशु मसीहको सामर्थ्य नाममा। पेट दुख्ने बिमारी भाग यीशुको नाममा। ढाड दुख्ने बिमारी भाग यीशुको नाममा। हर किडनीको बिमारी जाओ यीशुको नाममा। स्किन इन्फेक्सन जाओ यीशुको नाममा। हर पत्थरी भाग यीशुको नाममा। हो, म प्रार्थना गर्छु हरेक छातीको बिमारी जाओ, मुटुको बिमारी जाओ यीशुको नाममा। ट्युमरको बिमारी भाग यीशुको नाममा। हर क्यान्सर बिमारी भाग यीशुको नाममा। एचआईभी बिमारी, एड्स बिमारी भाग यीशुको नाममा। टन्सिलको बिमारी भाग यीशुको नाममा। कपाल झर्ने बिमारी भाग यीशुको नाममा। डिप्रेसनको बिमारी भाग यीशुको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा। कपाल झर्ने समस्या जाओ यीशु मसीहको सामर्थ्य नाममा। मुटुको बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा। जाओ जाओ जाओ, हरेक बिमारीहरू जाओ, म कमान्ड गर्छु। हो, यसै समय निमोनिया हो जाओ यीशुको नाममा। जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइडका बिमारी भाग भाग भाग, डढी जा यीशुको नाममा। गर्भ बन्द छ, खुली जा यीशुको नाममा। महिना मारी हुँदा पेट दुख्ने, ढाड दुख्ने, ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने भाग फायर येशूको नाममा। हर डिप्रेसन जाओ, एङ्जाइटी जाओ, सपना नराम्रो देख्ने जाओ, रातभरि निन्द्रा नलाग्ने जाओ येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। हो, घर, जग्गा, जमिन, गाडी अथवा बङ्गला बेच्न अथवा लिन खोजेका छन्, आशिषित भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। हरेक नसा, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने भाग येशू मसीहको सामर्थ्य नाममा डढिजा। पवित्र आत्माको आगोले नसा गर्ने आत्माहरू भस्म हुने आज्ञा गर्छु। बुढाबुढीमा, परिवारमा मेलमिलापको आत्मा होस्, शान्ति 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 मिलोस् मेरो प्रभु। जब मिलोस्, जबमा प्रमोसन होस्, स्यालेरीहरू बढोस्, जब मिलोस्। म प्रार्थना गर्छु मेरो परमेश्वर, जबहरू मिलाउनु भएको छ, सहायता गर्नुभएको छ मेरो पिता। म प्रार्थना गर्छु हरेक जीवनमा तपाईँको सामर्थ्य कामहरू गर्नुभएको छ, अभिषेकले छुनुभएको छ मेरो प्रभु। म प्रार्थना गर्छु हो येशूको नाममा PR, TRC, green कार्डहरू बनाउनु भएको छ, ब्लेस येशू मसीहको नाममा। रे डाला ला बा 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 डाना मा साका दाना मन्दा हल्ला बको त नमो येशू मसीहको सामर्थ्य नाममा fire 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 भाग फायर भाग फायर येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआईभी बिमारी, एड्स बिमारी भाग येशूको नाममा। हरेक ब्लकेज नसाहरू खुली जा येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी जाओ, पागलपन्थीको आत्मा जाओ येशूको नाममा। स्किन एलर्जीहरू जाओ येशूको नाममा। स्किन इन्फेक्सनहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। ओ हामी प्रार्थना गर्छौँ, व्यापार व्यवसाय बिजनेस चलिरहेको छैन, चल्न सुरु होस्, व्यापार व्यवसाय बिजनेस ब्लेस गर्छौँ हामी येशू मसीहको सामर्थ्य नाममा। पैसाहरू फँसेको छ चारैतिरबाट आइजा येशू मसीहको सामर्थ्य नाममा। ऋण छ, ऋणबाट आजाद भइजाउन् मेरो परमेश्वर। हरेकको जीवन ओ आशिषले भरियोस्, आशिषको मूल बनाउनु, स्वर्गीय बुद्धिले बनाउनु, छोराछोरीलाई पढाइमा ज्ञान बुद्धि बोल्छु मेरो प्रभु। जबमा उन्नति होस्, हरेक जहाँ जान्छन् जे पनि गर्छन् आजको दिन रात सुरक्षित गर्छु येशूको रगतले बार लगाएर येशू मसीहको सामर्थ्य नाममा। हरेकको कुराबाट मेरो प्रभु छुटकारा दिनुभयो। धन्यवाद धन्यवाद धन्यवाद। मोल तिरी छुडाउने परमेश्वर तपाईँको शक्ति र सामर्थ्यले नै काम गरोस् प्रभु। धन्यवाद गर्छु। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ यो हाम्रो वाट्सएप नम्बर हो। यही नम्बरमा हाम्रो ई सेवा पनि छ। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि तपाईँहरू हात बढाउन चाहनुहुन्छ, आर्थिकमा तपाईँ सहायता गर्ने इच्छा छ भने तपाईँ यही ई सेवा नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँले यही सेवामा तपाईँले डाइरेक्ट हालिदिँदा पनि हुन्छ। अनि यही नम्बर हाम्रो वाट्सएपमा पनि छ, तपाईँ यसमा सम्पर्क गरेर हाम्रो लागि आफ्नो लागि प्रार्थना विषय पनि राख्न सक्नुहुन्छ। डाइरेक्ट फोन गरेर पनि तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो जुन हिलिङ क्रुसेड हुँदैछ भदौ 7 गते, त्यसमा तपाईँ आउने इच्छा छ भने तपाईँ फोन गर्न सक्नुहुन्छ। आफ्नो कहाँ छ के छ लोकेसन, पोखरा न्यु रोडमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ। पोखरामा न्यु रोडमा तपाईँ आउनु छ भने 9:55भित्र चर्चमा आइपुग्नुपर्ने हुन्छ। अनि तपाईँ आएर प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि जे पनि छ तपाईँको विषय सेयर गर्नु होला वाट्सएपमा अथवा फोन गरेर तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। सबैजनालाई जय मसीह।